सिस्नो, आज हामी सिस्नो खान्छौँ। विशाल बाबाले काट्दैछ भुटुवा। मासु पाक्यो। यो सिस्नोमा चाहिँ मकैको पिठो हालेर चलाएर अनि सिटी लगाइदिन्छु। अब मलाई यसमै मसला। न्युरो चाहिँ पाक्यो। हेलो नमस्ते, welcome to my vlog. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ यहाँ मैले चाहिँ भुटुवा पकाउन लागेको छु बाख्राको। मैले चाहिँ खाँदिनँ अनि अरूले चाहिँ खान्छ। त्यही हो मेरो सानो भ्लग। अनि ऊ पर चाहिँ हजुरआमा र बज्यू चाहिँ मर्निङ वाक जानुभयो, हिँड्दै हुनुहुन्छ। अनि यता चाहिँ घाम माथिसम्म पुगिसक्यो। अहिले चाहिँ 7 बजिसक्यो। के बार हो र आज? खै होइन, आएको छैन। अब चाहिँ म पकाउँछु। यो चाहिँ मेरो दाल हो, त्यो लाउँदैछ। यहाँ चाहिँ भुटुवाको त्यो भित्रको आन्द्रा भुँडी उमाल्दैछ। भात चाहिँ मैले बसालिसकेँ। विशाल बाबाले काट्दैछ भुटुवा। हाम्रो मामाले चाहिँ यहाँ सिस्नो धुँदै हुनुहुन्छ। म चाहिँ यहाँ भुटुवा पकाउन लागेको छु। हाम्रो मामाले चाहिँ मलाई एकदम काम सघाइदिनुहुन्छ, सिस्नो धोएर भाँडा धोएर। म चाहिँ यहाँ गोलभेडा काट्छु। अब गोलभेडा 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 बेन्सिन उहाँ ट्याप हेर्दैछ। अब बेन्सिन यता आउँछ, नाच्दैछ। बेन्सिन गुरुङ, भैँसीको मासु चुरुङ। यो गोलभेडा चाहिँ टल्लिएको भएर यस्तो भएको छ। यो बाख्राको मासु पनि यति बनाउँछ मलाई, मैले कस्तो बनाउँछ।
भुट्दैछु भुटुवा, अलि रातो रातो गरेर भुटाउँ भनेर कस्तो बोसो निस्केको यहाँ। अब चाहिँ मेरो भुटुवा चाहिँ रेडी भयो लगभग। गोलभेडालाई अलिक प्यात्त बनाउँछु, त्यसपछि पाक्यो। सो यसको स्मेल पनि मलाई कस्तो मन पर्दैन, यस्तो स्मेल आहा। मास्क लाउनु भनेको मास्क चाहिँ गर्मी भएर फेरि लाउन नसक्ने। पाक्यो। यहाँ चाहिँ म अब सिस्नो पकाउने हो। आज चाहिँ हामी सिस्नो पनि खान्छौँ। सिस्नो सिस्नो चाहिँ यहाँ कुकरमा सिटी लगाइदिनु पऱ्यो भनेर मैले मकैको पिठो हालेर चलाएर यो सिस्नोमा चाहिँ मकैको पिठो हालेर चलाएर अनि सिटी लगाइदिन्छु। अब मलाई यसमै मसला खुर्सानी हालिसकेँ मैले लास्टमा, अनि लसुनै झाल्ने। म चाहिँ यहाँ अहिले सब्जी काट्दैछु, क्याप्सिकम। मैले त्यो बाख्राको भुटुवा नखाने भएर अनि क्याप्सिकममा चाहिँ आलु मिसाउने भनेर आलु काट्दैछु छिटो छिटो गरेर। आलु चाहिँ अलिअलि कुहिएको रहेछ, त्यही भएर यहाँ चाहिँ म आलु धोएर अब चाहिँ काटेर यहाँ अब चाहिँ पकाउँछु। अब चाहिँ मैले यहाँ पकाउन स्टार्ट गर्दैछु। आलु हालिसकेँ अनि बेसार नुन मसला हालेर क्याप्सिकम पनि हालेर गोलभेडा पनि हालेर कति राम्रो देखेको मेरो सब्जी। यसमा चाहिँ थोरै मैले च्याउ मिसाएको छु, हल्का सुकेको च्याउलाई भिजाएर मिठो गरेर खान्छु म पनि। मासु नखाए पनि मेरो सब्जी चाहिँ पाकिसक्यो। म चाहिँ अहिले तिल पिन्दैछु न्युरोको लागि।
न्युरो चाहिँ नानीले पकाउन लगाएको छ। मैले चाहिँ तेल पिनेर अनि त्यसमा चाहिँ लसुन पनि हालिदिएर पिस्दैछु अहिलेलाई चाहिँ। अहिले चाहिँ नानीले यहाँ पट्टा ल्याइसक्यो अनि यहाँ प्याज पनि हालेर चलाउँदैछु। न्युरो हालिसक्यो। न्युरो चाहिँ मिठो नभए नि होला जस्तो भएको छ। अब चाहिँ न्युरो लगभग पाकिसक्न लाग्यो। न्युरो पाकिसक्यो भनौँ। अब सबै मलाई चाहिँ यहाँ मैले अन्डा फ्राई गर्दैछु, मासु खाने नभएको भएर। यो चाहिँ मेरो सिस्नो हो, सिस्नो पनि सिटी लाएर पाकिसक्यो। खान लाग्यो, ढेँडो खान लाग्यो।
खान्ला त ढेँडो र सिस्नो खान लागेको।
उताको लाइट आएको कि तरकारी, अन्डा अनि न्युरो सिस्नोसँग अब भात खाने हो। मासु मैले खाँदिनँ, सिस्नो खानु मिठो भयो सिस्नो चाहिँ। खाना खाइसक्यो। अब चाहिँ यहाँ चाहिँ पानी पर्ला जस्तो भएको छ, दिन पुरै बादल लाग्छ। अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.